आमै नि, प्रेसर हाई भइहाल्यो नि। गाइस नमस्ते, welcome back to my new vlog. So guys, I'm सत्र। म चाहिँ गएको जान लागेको है गाइस। यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि गाइस, म त मर्छु कि क्या हो यो गर्मीले त। त्यस्तो हावा चलेको छ, तातो तातो हावा चलिरहेको छ है। केही समझ में नहीं आ रहा है भाइ, क्या करे क्या न करे। गाइस, म अहिले गएको है, टक्क जान्छु गएको। 早くコンビニ行きませんか？早く行きませんか？はい、早く来てください。 Guys, ओ सकेन सकेन गाइस, सक्दैन। यहाँ हेर्नु, एकैछिन पैसा भर भर आउँछ। अब यस्तो टल्केको छ घाम, यस्तो टल्केको छ। ल हेर, घाम टल्केको। आइट, मार्छ ओ मार्छ मार्छ, जापानमा मार्छ। गाइस, अल्लाई बाई है। सर पसल अहिले कोम्बिनी गएर सामान किन्नु छ, पेन किन्नु छ। त्यसपछि गएको गएर पढेर अनि फेरि काममा जान्छ गाइस। अब म एकचोटि काममा जाने बेला भेट्छु है त, बाई। हे हेलो गाइस, यो मलाई इङ्ग्लिस बोल्नु आउँदैन। यो चाहिँ मेरो नयाँ साइकल हो गाइस। छोरा अहिले अब काम हिँड्न लाग्दैछ गाइस है। छोरा काम हिँड्न लाग्दैछ है। दिउँसो अलिकति गर्मी चर्किएको थियो, तर अहिले अलिकति शीतल शीतल छ। छोरा अब टक्क काम जान्छ। तर कस्तो यहाँ कस्तो नेपालको जस्तो गु गन्हायो कि, ओ के को बास्ना आएको छ, तर गु गु जस्तै गन्हाइरहेको छ कि। मजाकै गाइस। छोरा गाइस, छोरा काममा हिँड्न लागेको छ है। टक्क काम जान्छ, टक्क आएर काम हान्छ, अनि फेरि फर्किन्छ छोरा घर आएर टक्क खाना खान्छ, सुत्छ। अब यसरी हो लाइफ चलाउने जापानको है। अनि मलाई एउटै कुरा लाग्छ है, सोझो हुनु भनेको है आफ्नो लाइफलाई नै, आफ्नो अहिलेको यो जर्नीमा सोझो हुनु भनेको चाहिँ आफ्नो भाग्यमा आफूले बन्चरो हान्नु हो रहेछ कि। मलाई चाहिँ त्यस्तो फिल भइरहेको कि एकदम रिग्रेट गर्छु एउटै कुराले मलाई है। सायद हिजोको दिनमा मैले आफैले निर्णय गरेर मैले के गर्नु, अब सरले राम्रै ठाउँमा हालिदिएला नि भने जस्तो लाग्थ्यो, तर अहिले आएर ठाउँ ठाउँ नराम्रो भन्न मिल्दैन है, राम्रो छ है। अनि त्यसपछि यहाँ क्युरियो कम छ है पैसा, अनि ह्यान्ड क्यास काम त सम्झिने, बानी सन्किने, अनि क्युरियो कम छ। अब अरू ठाउँको जस्तो क्युरो बढी भयो भने ठिकै हुन्थेन। त्यसपछि अनि गएकोले अब थोरै पढाइ बिग्रियो भने पनि कामसाम छुट्याएर पढ्न लगाउँछ, पढ्न मात्र भन्छ, पढ्न यति धेरै प्रेसर दिन्छ है। अनि अब आएको काम गर्न, अब यहाँ पैसा कमाउन, अब यहाँ पढ्न थालेपछि त गाइस के गर्नु अब। त्यसपछि आओमोरी केन अब गाइस है, तपाईँलाई देखाउँदैछु म जापानको आओमोरी केन है त। अनि जापानमा चाहिँ आओमोरी केनमा चाहिँ सुदुसी सुदुसी मान्छे बस्छ, कनिचिवा अनि त्यसपछि एकदम हेल्दी हेल्दी मान्छेहरू बस्छ। अनि चाहिँ कोनिचिवा कोनिचिवा भनेर बिहान हल्ला गर्नुपर्छ। उनीहरूले बिहान मान्छे भेट्यो कि कोनिचिवा भनेर मलाई अनि के भन्नु है। अनि एक्सर्साइज गरिरहनु भएको ठाउँमा। मैले के बोलाएन उनलाई, किन बोलाउनु, आफ्नो बाटो हिँडिरहेको छ है, म आफ्नो बाटो हिँडिरहेको छु। गाइस, म अब काममा गएर भेट्छु है। मैले भन्छ कि म पनि फर्किँदैछु, के अरे काममा जाँदैछु। यसलाई बाई, छत्रलाई सम्झिँदै गर्नु है। गाइस, छोरा आइसक्यो काममा है। छोरा अब काममा जान्छ है। तपाईँहरू चाहिँ हेर्दै बस्नुहोस् है, यताउता कुराहरू गर्दै बस्नुहोस् है। मैले आफ्नो टास्कमा फोकस गर्नुहोस् गाइस। बसाउनु यहाँ बाटोको डिलमा टक्क यसरी बसेर गाडीहरू हेर्दा कस्तो मजा आउँछ। थाक्यो गाइस, यस्तो रफ्तार हान्दै आयो साइकलमा होइन, लगभग सायद 505 डिग्रीको, लगभग सायद 500को 200 300को स्पिडमा थियो होला। अनि जापानमा यसरी यसरी यहाँ कुरा गरेर यहाँनिर ठ्याक्कै यहाँ बोल्छ कि रिङ्को गा आखारी खावारी मास्ता, यसरी चेन्ज हुन लाग्दा बोल्छ कि यहाँनिर। जापान एकदम डेभलप भएको नि है हाम्रो देशभन्दा त। हाम्रो देश त के हो के हो है। म त देशको माया कतै लाउँछ, कतै लाउँछ है। देश चलाउनेहरू देखेर अब कतै मन लाग्दैन, कतै मन लाग्दैन होइन। मैले ट्राई नगरे भने म त मेरो सोच त देशमै बस्ने थियो होइन, आफ्नो देशमै बसेर केही गरौँ भन्ने थियो। तर देखेन मैले, म नेपालमा 10 वर्ष मिहिनेत गरे पनि जताको त्यही हो है। म झन् तल तल झर्छु होला। तर मैले यदि नेपालमा गरेको जति मिहिनेत अरू ठाउँमा गएर गरेछु भने केही त उपलब्धि होला भनेर आएको थिएँ। तर यो ठाउँमा पनि यति उपलब्धि खासै नहोला जस्तो छ गाइस है।
अनि यस्तो गर्मी छ कि त्यो भएर हो कि। अब लोलाउती गर्ने एनर्जी सबै पसिना झरेर जान्छ त के गर्नु त होइन। छोराले अब कपाल पाल्छ, टक्क लगाएर कपाल पाल्छ, ज्याङ्गो भएर है। 2 वर्षसम्म यहीँ बस्छ नि त छोरा। अनि यहाँ 2 वर्ष पालेको कपाल यहीँ फालेर जान्छ छोरा, तक्लु बनेर टिरिङ टिरिङ धिस धिस गरेर टक्क फालेर जान्छ। आओमोरी आर्ट होटल आओमोरी है यो चाहिँ। गाइस, यहाँ पनि जानुपर्छ काम गर्न भोलि पर्सि अलिकति ल्याङ्ग्वेज आएपछि। यहाँ चाहिँ खासै ल्याङ्ग्वेज चाहिँ खतरा चाहिँदैन, हल्का यता फाइसा फुसा बोल्न सके हुन्छ, तर यति धेरै पेल्छ कहिलेकाहीँ त है, यति मान्छेहरू धेरै भयो भने पेल्छ। आज पार्टी छ गाइस, सायद आज धेरै भिड, एकदम आज चाहिँ एकदम चपाचाप हुन्छ जस्तो लागेको छ, आज पार्टी छ। गाइस, गर्मी छ त्यसरी है। हेर्नु सब यहाँ जापानमा हरेक मान्छे, प्रत्येक एउटा एउटा मान्छे कारमा हिँड्छन् के। आमा कसम, त्यो पैसा कहाँबाट ल्याउँछन् है सब यिनीहरूले? पैसा हामीलाई हामीसँग लुटे पैसा हो कि। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ त्यहाँ मान्छे कहाँनिर हो, त्यहाँ गएको भएर एउटा कान्छमा चाहिँ केही गल्ती गरेर होला। ओ रिङ्गो गा आखाइ खावरी मास भन्छ है, बेला बेलामा यस्तो भन्छ, के भने होला जस्तो लाग्छ। सुरु सुरुमा त यस्तो हेर्थेँ, बोल्थ्यो कि ओहो यस्तो भन्दो रहेछ है, नेपालमा भएको भए त भागदौड हुन्थ्यो। यस्तै त कहाँ बोल्थ्यो, लाइट पनि बोल्दैन थियो, ट्राफिकले सिटी बजाउँथ्यो, अनि बल्ल थाहा हुन्थ्यो यताउता जाने भनेर। तर यहाँ आएर धेरै कुरा सिक्दैछ। होस्, ठाउँमा आएपछि हरेक कुरा हुँदो रहेछ कि बिस्तारै बिस्तारै है। मलाई एउटा इच्छा चाहिँ छ कि, बडो इच्छा छ जापानमा आएपछि अब रतन दाईलाई भेटेर टक्क लगाएर यस्तो भ्लग हान्नु मन छ कि। लेकिन त्यो इच्छा पनि पुरा गर्नेछु गाइस, अब अहिले त सक्दैन। अहिले गाइस बाई है, अब म फर्किने बेला भ्लग हान्छु है त।